19 सालको एउटा महान फुटपछि 31 सालमा चौमा भनेर हामी स्थापना भयौँ र त्यही चौमाको लिगेसी बोक्दै बोक्दै आएर देशमा विद्यमान भ्रष्टाचार, कुशासन, कुरीति, सामन्ती राजतन्त्र यसको विरुद्धमा हामी लड्दै लड्दै आयौँ र 52 सालमा 52देखि 62सम्मको लामो समय महान जनयुद्ध पनि हामीले सञ्चालन गऱ्यौँ।
है। अर्को आउँदाखेरि दिनु होला है। यसले बुझायो क्या।
तत्कालीन सामन्ती सत्ताको विरुद्धमा हाम्रा 17,000 महान शहीदहरूले शहादत प्राप्त गर्नुभएको छ। जुन उद्देश्यका साथ हामीले जनयुद्ध सुरु गरेका थियौँ, पछि हामी शान्ति प्रक्रिया भनेर 62-63मा शान्ति प्रक्रियामा आइसकेपछि अब पुराना हाम्रा उद्देश्यहरू, लक्ष्यहरूलाई हामीले राम्रोसँग बोकेर, होइन, पिठभरि बोकेर हामी हिँड्न सकेनौँ र त्यसलाई बिस्तारै बिस्तारै एकपछि अर्को, अर्कोपछि अर्को गर्दै बिसाउँदै बिसाउँदै अहिले संसदीय व्यवस्थामा हिजोका जनयुद्धका कतिपय घटकहरू संसदीय व्यवस्थामा चुर्लुम्म डुबेर आफूलाई यो संसदलाई बलियो बनाऊँ, यो संसदीय पार्टीलाई बलियो बनाऊँ, जसलाई हामीले चाहिँ खसीको टाउको राखेर सुँगुरको मासु बेच्ने, कुकुरको मासु बेच्ने जुन संस्था भनेका थियौँ, त्यही संस्थालाई चाहिँ अहिले सम्वर्धन गरौँ, बलियो बनाऊँ, राम्रो बनाऊँ भनेर चाहिँ हामीले त्यही जनयुद्धका एउटा घटक चाहिँ लागिरहनु भएको छ। अब जुन हाम्रो लक्ष्य थियो, जुन 52 सालको लक्ष्य थियो, जुन कम्युनिस्टहरूको संस्थापित लक्ष्य थियो, त्यो लक्ष्य पुरा गर्नको लागि हामी अब सङ्घर्षमा जानुपर्छ, जनपरिचालनमा जानुपर्छ, जनताहरूलाई यो कुरो हामीले सुसूचित गर्नुपर्छ भन्ने हिसाब किताबले हामी चाहिँ एउटा आन्दोलनमा जाने घोषणा गऱ्यौँ। चैतको 4 गतेदेखि लिएर गएर वैशाखको 18 गतेसम्म हामीले एउटा जनसम्बन्ध विस्तार अभियान यहाँ जिल्लाभरि पनि हामीले सञ्चालन गऱ्यौँ। सबै कमरेडहरूलाई, सबै पत्रकार मित्रहरूलाई त्यो बेलामा पनि हामीले जानकारीहरू दिएका थियौँ, हामी यसरी कार्यक्रममा जाँदैछौँ भनेर। कति साथीले फेला पार्नुभयो, कति साथीले पाउनु भएन। र अब त्यसपछिको कार्यक्रममा हामी मई दिवसपछि अब अर्को एउटा बैठक बसेर अब भ्रष्टाचार विरोधी अभियानको रूपमा चाहिँ हामीले देशव्यापी रूपमा हामीले अभियान लैजानुपर्छ। भ्रष्टाचारले जुन जर्जर भएको देश छ, प्रधानमन्त्री लेभलमै, मन्त्रीहरू लेभलमै गएर 3 महिना मन्त्री बसेपछि नगनाएको कुनै मन्त्री छैन। देशको संरचनाले त्यस्तो बनाएको छ, कर्मचारी तन्त्र जर्जर छ। कुनै पनि कार्यालयमा, सरकारी निकायहरूमा, सरकारी सेवा दिने ठाउँहरूमा जानुहोस्, सानोभन्दा सानो काम गर्नको लागि पनि भ्रष्टाचारहरू व्याप्त हुने गरेको उदाहरण छँदैछ। अघि पत्रकार महासङ्घको अध्यक्षज्यूसँग सामान्य कुराकानी हुँदाखेरि हामीले सेयरिङ गरेका थियौँ, होइन, 5 रुपियाँको स्टेपलर पिन किन्न जाँदाखेरि पनि 6 रुपियाँको बिल बनाइदेऊ न भन्ने संस्कारसम्म हामी पुग्यौँ। हो कि होइन त्यो 1 रुपियाँ, आधा रुपियाँ, एक सुका भ्रष्टाचार हो कि होइन थाहा छैन, तर भ्रष्टाचार हाम्रो नेपालीहरूको नसा नसामा डुबेर बसेको, नसा नसामा छिरेर बसेको अवस्था भयो। भ्रष्टाचार गर्न नपर्ने, भ्रष्टाचार गर्न नदिने समयको लागि, त्यस्तो एउटा युगको लागि हामी मरिमेटेर लागिरहेका छौँ। अब त्यही क्रममा चाहिँ हामी अहिले भ्रष्टाचार विरोधी अभियानको यहाँ धादिङ जिल्लाबाट पनि हामी उद्घोष गरिरहेका छौँ।